अब निजी क्षेत्रले चाहेर पनि हिजो जति प्रयास गर्दाखेरि पनि ती सुधार भएनन्। भनेपछि अब हामी उत्साहित पनि छौँ र आवश्यकता पनि छ र यो वर्तमान सरकार मुलुकको छिटोभन्दा छिटो समृद्धितर्फ लैजान आतुर छ र निजी क्षेत्र पनि त्यही छ भने हिजो विगतमा नेपाल उद्योग वाणिज्य महासङ्घले चाहेर पनि केही पनि गर्न सकेन। मैले अघि नै भने, नीति निर्माण गर्ने तहमा त होइन, एउटा चाहिँ सल्लाहकारको भूमिकामा बस्यो, सल्लाह त दियो, त लिनुले लिइदिनु पर्यो।
होइन।
हिजोको विभिन्न चरणमा बनेका सरकारहरूले सुन्ने काम गरे, कार्यान्वयन काम गर्ने काम भएन र त्यो पर्याप्त थियो कि थिएन, हामीले दिएको सुझाव सल्लाह त्यो फरक विषय भयो, तर सुरुवातै भएन, त्यो पर्याप्त थिएन होला। र चाहिँ फेरि त्यसरी एग्रेसिभली काम गर्न मुलुकलाई छिटै परिवर्तन गर्न र समृद्धि उन्मुख गराउनको निमित्त प्रयत्न गरे पनि देखिएन। आन्तरिक झगडैमा विवादमै चाहिँ हरेक सरकारहरू चाहिँ 6-6 महिनामा ढल्ने र बन्ने बाहेक अरू कामै केही पनि भएन। भनिहालेँ नि, यो चाहिँ राजनीति परिवर्तन यो लामो समयमा धेरैवटा परिवर्तनहरू पायो, तर आर्थिक रूपमा बहसै पनि भएन। मुलुक पछाडि परिरहेको छ, यसलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने बहसै पनि भएन। भनेपछि कमसेकम बहस भएर प्रयत्न गरेर नपुग्नु एउटा विषय भयो। लक्ष्य त सगरमाथा चढ्ने नै राख्नु पर्यो, तब न बेस क्याम्पसम्म भए पनि पुगिएला।